Technical advice for you YouTube च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरू अनलाइनसँग रिलेटेड सम्पूर्ण कामहरू गर्न सकिने एउटा मोबाइल ब्याङ्किङ इसेवाको बारेमा कुरा गर्नेछु। हामीले जसबाट चाहिँ मोबाइलमा रिचार्ज, खानेपानीको बिल, इन्टरनेटको बिल र सम्पूर्ण अनलाइनसँग रिलेटेड सम्पूर्ण कामहरू गर्न सकिन्छ। र यो अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा बताउनेछु साथीहरू। यो अकाउन्ट चाहिँ दुई प्रकारको हुन्छ साथीहरू, नर्मल अकाउन्ट र बिजनेस अकाउन्ट। सबैभन्दा पहिले बिजनेस अकाउन्ट क्रिएट गर्नुभन्दा पहिले हामीले नर्मल अकाउन्टलाई क्रिएट गर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा आजको भिडियोमा बताउनेछु। त्यसैले साथीहरू आजको भिडियोसँग इन्ट्रेस्टिङ हुनुहुन्छ भने साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको टपिक सुरु गर्नुभन्दा पहिले तपाईँले हेर्नुभएको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गइसकेपछि इसेवा भनेर सर्च गर्नुहोला र सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ इसेवा मोबाइल वालेट। यसलाई डाउनलोड गरिदिनु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। यसलाई ओपन गर्न चाहन्छु। ओपनमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। यसलाई नेक्स्ट गर्दै जानुहोला अथवा स्किप गर्दै जानुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्ट। गेट स्टार्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि सबैभन्दा पहिले तपाईँको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसमा मोबाइल नम्बर राखेर सबमिट गरिदिनु होला। यसरी सबमिट गरिसकेपछि यहाँनिर चाहिँ नयाँ यसको फिचर चाहिँ के छ भने साथीहरू light, dark and system default भनेको छ साथीहरू। यो चाहिँ हामीले डार्कमा गर्नुभयो भने यस्तो मोड आउँछ र लाइटमा गर्नुभयो भने यस्तो आउँछ र सिस्टम डिफल्टमा गर्नुभयो भने यस्तो आउँछ। यसलाई यति गरिसकेपछि स्क्रिनको सबैभन्दा यहाँनिर चाहिँ माथि टिक मार्क देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। टिक मार्कमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू हामीले अकाउन्ट क्रिएट गर्ने हो, त्यसैले साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर चाहिँ मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर राखिदिनु होला साथीहरू। मोबाइल नम्बर राखिसकेपछि फुल नेम भनेको छ, तपाईँको रियल नेम नै राख्नु होला, किनकि पछि केवाइसी भेरिफाई गर्दा पनि हामीलाई सजिलो हुन्छ। त्यसैले साथीहरू तपाईँको रियल नेम नै राख्नु होला। यसरी राखिसकेपछि हामीले जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ एरोमा क्लिक गरिदिनु होला। यहाँ अप्सन देख्न सक्नुहुन्छ तिनवटा अप्सन। तपाईँ मेल हो भने मेल, फिमेल हो भने फिमेल, के छ तपाईँको एउटा सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरिसकेपछि यहाँ भनेको छ साथीहरू आइएसएफ टर्म एन्ड कन्डिसन भनेको छ, यसमा टिक लगाउनु पर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि यहाँ प्रोसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, प्रोसेसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। यो ओटिपी कोडलाई अटोमेटिक फिलअप हुन्छ। तपाईँको त्यही जुन अकाउन्ट मोबाइलबाट क्रिएट गर्दै हुनुहुन्छ त्यही मोबाइलमा छ भने ओटिपी कोड अटोमेटिक फिलअप हुन्छ। यदि छैन भने अर्को मोबाइलमा हेर्नु होला, तपाईँको ओटिपी कोड आउँछ, त्यसलाई फिलअप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ न्यू एमपिआइएन नम्बर। एमपिआइएन नम्बर राख्नुपर्ने हुन्छ साथीहरू। यसमा चाहिँ तपाईँले नबिर्सिने गरी एमपिआइएन नम्बर राख्नुहोला। फेरि कन्फर्म भनेको छ साथीहरू, सेम एमपिआइएन नम्बर राखिदिनु होला। यति गरिसकेपछि डन भन्ने अप्सन देख्न सक्नुहुन्छ, डनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर साथीहरू यहाँनिर नयाँ फिचर चाहिँ के छ भने साथीहरू इसेवाको यहाँ इनेबल फिङ्गर प्रिन्ट भनेको छ साथीहरू। फिङ्गर प्रिन्ट राख्नुभयो भने सजिलो हुन्छ। यदि तपाईँको मोबाइलमा कसैले लगइन गर्न सक्ने छैन, तपाईँको फिङ्गर प्रिन्ट गरिसकेपछि मात्रै लगइन हुन्छ। यदि चाहनुहुन्न भने नेभर आस्क एगेन भनेर अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको नर्मल अकाउन्ट क्रिएट हुन्छ साथीहरू। यो नर्मल अकाउन्टबाट चाहिँ तपाईँले 500 भन्दा कमको मात्रै ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ साथीहरू। यदि 500 भन्दा बढीको ट्रान्जेक्सन गर्न चाहनुहुन्छ भने तपाईँले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले केवाइसी कसरी भेरिफाई गर्ने भन्ने बारेमा भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू। त्यहाँबाट गएर पनि तपाईँले कसरी केवाइसी भेरिफाई गर्ने भन्ने बारेमा हेर्न सक्नुहुनेछ साथीहरू र त्यो तरिकाबाट तपाईँले गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू यस्तो तरिकाबाट तपाईँले इसेवाको नर्मल अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। यदि यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।